दर्शकबिन, शनिबार गएको महाभूकम्पले पुर्याएको क्षतिका बारे तपाईहरूलाई हामी विभिन्न ठाउँबाट प्रत्यक्ष जस्ताका त्यस्तै दृश्यहरू देखाइरहेका छौँ। यतिखेर हामी बालाजु चोकभन्दा 3 किलोमिटर भित्र पर्ने तारकेश्वर नगरपालिकाको वडा नम्बर 19 मा रहेको गाउँमा आएका छौँ, जुन हामी तपाईहरूलाई त्यहाँको दृश्य देखाइरहेका छौँ। यस तारकेश्वर नगरपालिकाको टपा टोलमा रहेका 13वटा घर पूर्ण रूपमा क्षति भएको देखिन्छ। यो टोलमा मात्र 13वटा घर चाहिँ पूर्ण रूपमा क्षति भएको छ, जुन तपाईलाई हामीले दृश्यमा देखाइरहेका छौँ। त्यस्तै महाभूकम्पकै कारण शनिबार यही टोलबाट 4 जनाले ज्यान पनि गुमाएका छन्। हामी त्यहाँको दृश्य तपाईहरूलाई ताजा देखाइरहेका छौँ। यतिखेर भग्नावशेष घरहरू तपाईहरू देखिरहनु भएको छ। यतिखेर हामी बालाजु चोकभन्दा 3 किलोमिटर भित्र रहेको तारकेश्वर नगरपालिकाको टोपा टोलबाट देखाइरहेका छौँ। अहिलेसम्म यहाँ कुनै पनि उद्धारका कार्य, सुरक्षाकर्मीले यहाँ भएका राहत वितरण जस्ता कार्यहरू नभएको गुनासोहरू पनि आइरहेका छन्। दृश्यले पनि त्यस्तै देखाइरहेको छ। हामी विभिन्न व्यक्तिहरूसँग यहाँको ताजा जानकारी लिने प्रयत्न गरिरहेका छौँ। हामी यहाँ रहनुभएका स्थानीयहरूसँग केही प्रतिक्रिया लिने कोसिस गरिरहेको छौँ। के छ अवस्था? मसँग हुनुहुन्छ एकजना यहाँसँग म।
हेलो,
के छ अहिलेको अवस्था, कस्तो छ यहाँ?
निकै विपत्तिको अवस्था छ यहाँ, धेरै घरहरू भत्किएका छन् र आज राष्ट्रिय विपदमा यो मनमैजु पनि अछुतो रहेन र यहाँ करिब करिब 300 घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् र करिब 50 देखि 75 घर चर्किएको अवस्थामा छ, जुन फेरि बस्न सक्ने स्थितिमा छैन।
सरकारको तर्फबाट हुनुपर्ने उद्धार तपाईँहरूलाई राहत के गरिरहेको छ सरकारले? केही छ त्यस्तो कोही? मैले यसो हेर्दाखेरि चाहिँ दृश्यमा त्यस्तो कोही उद्धार गरिरहेको देखिनँ। जो आफ्नो हुनुहुन्छ परिवारहरू आफै लागि पर्नु भएको छ। के छ सरकारहरूको तर्फबाट यहाँलाई राहत, के छ व्यवस्था, त्यस्तो केही पाउनु भएको छ?
सरकारले राहतको लागि जुन तदारुकका साथ पीडित पक्षलाई सहयोग गर्नुपर्ने हो त्यो पाएका छैनन् र जो पीडित छ स्वयं आफै नै केही सामानहरू यसरी पन्छाउने क्रममा रहेको छ र राष्ट्रिय विपदमा जुन राष्ट्रिय सरकारको निकायले जुन राहतको र तत्कालको लागि उद्धारको लागि गर्नुपर्ने कार्यहरू गरेको हामीले पाएका छैनौँ।
दृश्य निकै करुणामय छ। घरहरू भग्नावशेष अवस्थामा छन्। यहाँका स्थानीयवासीहरू यतिखेर घरभित्र रहेका केही सामानहरू निकाल्ने प्रयत्न गरिरहनु भएको छ। केहीलाई अझै त्रासले छोडेको छैन। कहाँ जाउँ, के खाउँ, के लाउँ अन्यलको अवस्थामा छ। तारकेश्वर गाविस, काठमाडौँको बालाजुभन्दा झन्डै 3 किलोमिटरभित्र बस्ने तारकेश्वर गाविस, जुन हामी दृश्यमा देखिरहेको घर छ, यही घरमा शनिबार हर्षलाल महर्जन, भूपाल महर्जन, बुर्बु महर्जन र जस्मिन महर्जनले यही घरमा चाहिँ पुरिएर निधन भएको थियो। अझै पनि यहाँका स्थानीयवासीका अनुसार कुनै कुनै घरहरूमा अझै त्यस्ता मानिसहरू पुरिएका छन् कि भन्ने आशंका गरिएको छ, तर सुरक्षाकर्मी उद्धार टोली अझै यस ठाउँमा आइपुग्न सकेको छैन। शनिबार गएको भूकम्पको त्रासले अझै पनि मानिसलाई छोडेको छैन। हामी देख्न सक्छौँ अझै पनि घर बाहिर खुल्ला ठाउँमा अझै पनि भूकम्प जान्छ कि भनेर पाल मुनि बस्न बाध्य छौँ र हामी यसलाई अलिकति सजग पनि भएको मान्दछौँ। यतिखेर हामीसँग तारकेश्वर गाविस टोपा छ, उहाँसँग म केही प्रतिक्रिया लिँदैछु। अझै पालमा बसिरहनु भएको छ, के छ कि घर?
तपाईँले यहाँ अगाडि देख्न सक्नुहुन्छ जुन घर प्राकृतिक प्रकोप भूकम्पले एकदमै तहस नहस भएको अवस्था छ। जति पनि सामानहरू थियो हाम्रो साथमा कुनै पनि छैन, किनकि सम्पूर्ण कुराहरू चाहिँ पुरिएको छ। अनि हामी चाहिँ बच्चाहरूसँग र परिवारहरू 2-3 परिवार मिलेर हामी टेन्टमा बसेको अवस्था छ। अनि अझै पनि पटक पटक आइरहेको त्रासले फेरि पहिलाकै अवस्था सिर्जना हो कि आउने हो कि भन्ने एउटा त्रास चाहिँ मनमा हामी सबैलाई छ। तर पनि अहिलेसम्म हामी चाहिँ एटलिस्ट सेफ्टी ठाउँमै बसिरहेका हामी छौँ।
हामी दृश्य देखिरहेका छौँ, सोमबार दृश्य देखिरहेका छौँ। शनिबार गएको महाभूकम्पको कारणले गर्दाखेरि काठमाडौँको तारकेश्वर गाविसमा रहेको यो मन देखिरहेका छौँ। तारकेश्वर नगरपालिकाको मनमैजु गाविसमा रहेको यो टोलमा भएको क्षति जुन हाम्रो दृश्यमा देखिरहेका छौँ। 5 तले घर पूर्ण रूपमा क्षति भएको छ। जगैदेखि यो चाहिँ उकिएको छ। यो घरले गर्दाखेरि अर्को घरलाई पनि गएर धक्का दिएको कारणले गर्दा यहाँका घरहरू पूर्ण रूपमा भग्नावशेष भएका छन्। करिब 40,000 मानिसको बसोबास भएको यो गाविसका 90% घरहरू पूर्ण रूपमा क्षति भएका छन्। देखिरहेका छौँ हामी आफ्नै पहलमा उहाँहरूले चाहिँ भित्र रहेका सामानहरू निकाल्ने प्रयत्न गरिरहनु भएको छ। हामी तपाईँलाई तारकेश्वर नगरपालिकाको मनमैजु गाविसको दृश्य देखाइरहेका छौँ। यहाँ करिब 300 जति घर पूर्ण रूपमा क्षति भएका छन् भने 50 घर पूर्ण रूपमा चर्किएका छन्, जुन घरमा गएर अब बस्ने अवस्था छैन र आम सर्वसाधारणमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्नेको अवस्था सिर्जना भइरहेको छ। त्यसैले सरकारले यस्ता घटना र व्यक्तिहरूको सहयोगमा राहत र उद्धारको कार्यलाई तीव्र रूपमा बढाउनु पर्ने जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ सबिन ढकाल, तारकेश्वर नगरपालिका, काठमाडौँ।